आगामी 23 तारिक सम्पन्न हुँदैछ र आज हाम्रा दार्जिलिङका एनडिए अलायन्स प्रार्थी युवा साथी श्री लोमन राईको नामाङ्कनमा आफ्नो गरिमामय उपस्थिति दिनुहुने गोर्खा जनमुक्ति मोर्चाका माननीय अध्यक्ष विमल गुरुङज्यू, उहाँलाई सम्बोधनमा राख्दै हार्दिक नमन टक्राए। उस्तै प्रकारले यो चाहिँ उहाँले पनि कम्प्लेन गर्दैछ, गाडी छिर्नु दिएको छैन। गाडी छिर्नु दियोस् कि नछिर्नु दियोस् कि नदियोस्, हामी हाम्रो मुद्दा र हाम्रो प्रार्थीलाई जिताएर देखाउँछौँ, हाम्रो प्रार्थीलाई छिराएर देखाउँछौँ। हामी गाडी त रोक्यौ, 23 तारिक रोकेर देखाउ त, होइन त? हाम्रो साथीहरूको, आन्दोलनकारीहरूको निर्मम हत्या भएको छ। हामी साक्षी हौँ। पश्चिम बङ्गाल सरकारले, ममता सरकारले आफ्नो संवैधानिक अधिकार माग्दा, आफ्नो संवैधानिक हक र अधिकारको कुराको उठान गर्दा, गान्धीवादी नीतिमा आवाज उठाउँदा खुलेआम गोली ठोकेको हाम्रो आँखाले देखेका छौँ। के भूतपूर्व सैनिक, के वृद्ध, के युवा खुलेआम पुलिसले लठीचार्ज गरेर, थुनुवा गरेर, नानीको आमासम्मलाई छोडेर यो क्रूर सरकारले। र आज हाम्रो निम्ति यो चुनाव मात्र होइन, यो चुनाव हाम्रो निम्ति चुनौती पनि हो। अनि युगौँदेखि हामीले पर्खेर आएको यस्ता निरङ्कुश निर्मम सरकारलाई सत्याचुत पार्ने एउटा सुनौलो मौका हो। पश्चिम बङ्गाल राज्यमा 50 वर्षको अन्तरालमा यस्तो संयोग बनिँदैछ। केन्द्र सरकारमा पनि कमलको सरकार, आम जनताको सरकार छ भने यसपालि सम्पूर्ण पश्चिम बङ्गालमा पनि परिवर्तनको लहर जागेको छ, पहाडमा पनि परिवर्तनको लहर जागेको छ। अनि यसपालि यस्ता क्रूर निर्मम हत्यारा सरकारको अन्त्य निश्चित छ। यो सरकार गोर्खा जातिप्रति कतिको अत्याचारी छ। यो सरकारले गोर्खा जातिको अस्तित्व अनि नामो निशान मेटाउन के के हत्कण्डा अपनाउँदैछ, म एउटा सानो उदाहरण दिँदैछु तपाईँहरूलाई। इएफआर, जसमा जो 18औं सेन्चुरीदेखि बनिएको एउटा गरिमामय एउटा फौज हो, फोर्स हो इएफआर। यो इएफआरमा कसको भर्ती हुन्छ भन्दाखेरि अधिकांश गोर्खा युवाहरूको भर्ती लिइन्छ। तपाईँलाई थाहा छ, 2015 सालदेखिको यो इएफआरमा भर्ती बन्द गरायो। सुन्नुहोस् है, ध्यान पुऱ्याएर सुन्नुहोस्। 2015देखिको इएफआरमा भर्ती बन्द गराएर भर्खरै अक्टोबर महिनामा पश्चिम बङ्गाल सरकारले एउटा नोटिफिकेसन जारी गर्यो। यो इएफआरमा तिनवटा बटालियन छ, फर्स्ट बटालियन, सेकेन्ड अनि थर्ड बटालियन। एउटा बटालियन मासेर दुईटा मात्रै बटालियन मर्ज गरेर दुईटा बटालियन मात्रै बनाउने एउटा सरकारले नोटिफिकेसन जारी गरेको थियो। अब तपाईँ भन्नुहोस्, सम्पूर्ण राज्यहरूमा आफ्नो मिलिटरी पुलिस छ, जस्तो आसाममा आसाम पुलिस छ, बिहारमा बिएमपी छ, जसमा अधिकांश गोर्खा भाइहरू पनि छन्। र यो इएफआर मास्नु भनेको एउटा फोर्स मासिनु होइन, यो गोर्खाको अस्तित्व, जुन गोर्खा फौजले विश्व युद्धहरू, फर्स्ट वर्ल्ड वार अनि सेकेन्ड वर्ल्ड वार जस्ता युद्धहरू लडेका छन्। भारत पाकिस्तानको युद्धदेखि लिएर चीन पाकिस्तान युद्धमा ती फोर्सले, ती हाम्रा पुर्खाहरूले आफ्ना खुन बगाएका छन्।
यस्ता फोर्स गोर्खाको गौरव, हाम्रो अस्तित्व मेटाउन यो सरकारले षड्यन्त्र गरेर टिएफआरमा भर्ती बन्द गरायो। अब षड्यन्त्र गर्दैछ यो फोर्सलाई निमाटन्डा पारेर गोर्खाको रहेको अलिकति अस्तित्व र गरिमालाई पनि निमाटन्डा पार्ने ठुलो षड्यन्त्र रच्दैछ। र माननीय राजु विष्टजीले यो माथि आपत्ति गर्दै गृह मन्त्रालयलाई पत्राचार गरिसकेपछि फिलहाल यो मुद्दालाई उनीहरूले नोटिफिकेसनलाई वापस लियो। तर दार्जिलिङवासी, खरसाङ अनि कालेबुङवासी, सिलगढी तराई डुवर्सवासी त यो सरकारको अत्याचारदेखि हामी त भुक्तभोगी हौँ, हामी अनभिज्ञ छैनौँ। यो सरकारले हाम्रो निम्ति हाम्रो अस्तित्व, हाम्रो जातीय चिनारी, हाम्रो भाषा भाषा कतिवटा कतिवटा हत्कण्डाहरू अप्नाइरहेको छ। यो हाम्रो आँखा अगाडि लुक्न सकेको छैन। तर दुःखको कुरो,